हुन्छ भाइ बहिनी हो, यस साझा पख अब हामी कक्षा 10 को पहिलो च्याप्टर सेटको अभ्यास प्र्याक्टिस गर्नेछौँ है। अभ्यास 1.1 मा है, अभ्यास 1.1 को 1 को क, प्रश्न नम्बर 1 को क हेर्नुहोस् है, प्रश्न नम्बर 1 को क। यसमा के छ, समूहको गणनात्मकलाई उदाहरणसहित प्रस्तुत गर्नुहोस् र शिक्षकलाई देखाउनुहोस् भन्छ है। समूहको गणनात्मक हामीले पहिलेदेखि पढेर आएको, ल हेर्नुहोस् त भाइ बहिनी, समूहको गणनात्मक है, समाधान है। समूहको गणनात्मक, समूहको गणनात्मक भन्नाले हामीले के मानौ, कुनै सेट ए छ, कुनै सेट ए छ, मानौ ती ए का सदस्यहरू ए ई I O U हैन। कुनै समूह ए छ, एमा भएका सदस्यहरू ए ई I O U. ल हेर्नुहोस् त, अब यसमा चाहिँ कतिवटा सदस्य छ हेर्नुहोस् त, 1 2 3 4 5, 5 सदस्य, 5 सदस्य भएको कारणले गर्दाखेरि भाइ बहिनी हामीले यसलाई यसको कार्डिनालिटी कसरी लेख्छौँ भने नम्बर अफ ए बराबर 5 सकियो है। अब प्रश्न नम्बर ख हेर्नुहोस्, यसरी प्रश्न नम्बर ख है। प्रश्न नम्बर खमा के छ भने यदि समूह ए र बीमा ए सबसेट अफ बी भए ए युनियन बी को कार्डिनालिटी कति र ए इन्टरसेक्सन बी को मान कति हुन्छ पत्ता लगाउनुहोस् भन्छ है। जस्तो मानौ भाइ बहिनी, कुनै हामीसँग एउटा सेट छ ए हैन, एमा कतिजना सदस्य छ मानौ 1 2 3, यो ए को सदस्य छ हैन। तर ए सबसेट हो केसको भाइ बहिनी हेर्नुहोस् त बी को भनेदेखि अब बीमा हुने सदस्य के हुने भयो हेर्नुहोस् त, 1 2 3 4 5 भन्नाले ए को भन्दा बीमा बढी हुनु पर्यो, किनकि ए त सबसेट हो, ए बी भित्र छ हैन। त्यसैले हामीले यसलाई कसरी लेख्न सक्छौँ भने हेर्नुहोस् है, भेन डायग्राममा हेर्नुहोस् है, यसरी हामी सर्कल गऱ्यौँ, यो हो समूह ए हैन, अनि त्यसपछि यसलाई ओभरल्यापिङ हुने, ल हेर्नुहोस् त, यो हो बी, भन्नुको मतलब ए भित्र छ के को, बी भित्र। अनि सदस्यहरू हेर्नुहोस् त, ए का सदस्य 1 2 3 हैन, अनि बाहिर के बच्यो 4 5, यी सदस्यहरू भाइ बहिनी है। अनि प्रश्नले के भन्छ भने number of A union B कति होला भन्ने सोध्छ। हेर्नुहोस् त, number of A union B के हुन्छ होला हेर्नुहोस् त, number of A union B केसका बराबर हुन्छ हेर्नुहोस् त, नम्बर अफ के का बराबर हुने भयो, बी को बराबर हुन्छ, किनकि एमा भएका जति पनि सदस्यहरू छन् त्यो बी भित्र छन्, त्यसकारणले ए युनियन बी भनेको भित्रका सबै सदस्य हुन् हैन, 1 2 3 4 5। त्यस्तै गरी हेर्नुहोस् त, number of A intersection B कति होला भन्छ हेर्नुहोस् त। अब ए इन्टरसेक्सन बी भनेको के त भनेको ए र बी दुवैमा भएको, एमा पनि 3वटा बीमा पनि 3वटा, भनेपछि यो के हुने भयो नम्बर अफ ए, एमा जति सदस्य छन् त्यति सदस्य नै बी को के हुने भयो, साझा सदस्य हुने भए। यसै गरी अब समूह गमा जाउँ है त, यो भिडियो स्किप गरेर पनि हेर्नु होला। ल हेर्नुहोस् त, गमा के छ भने समूह ए र बी एक आपसमा खप्टिएका समूह भए ए युनियन बी को सूत्र उल्लेख गर्नुहोस् भन्छ। हेर्नुहोस् है, प्रश्न नम्बर गले हामीलाई के भन्छ भने ए र बी खप्टिएका समूह हुन्, खप्टिएको हेर्नुहोस् ए फेरि खप्टियो बी, यो हो ए यो हो बी हुन् भने अब number of A union B को सूत्र लेख्नुहोस् भन्छ। हेर्नुहोस् है, नम्बर अफ के भन्छ, ए युनियन बी को सूत्र लेख्नुहोस् भन्छ। त यसलाई कसरी लेख्न सकिन्छ हेर्नुहोस् त, यो पुरै भाइ बहिनी, यो पुरै सेट ए, यो हो नम्बर अफ ए हैन, फेरि प्लस यो पुरै सेट बी, भनेपछि के लेख्छौँ भन्नु भएन, नम्बर अफ बी हैन, किनकि यो साझा दुईचोटि आइसक्यो हुनाले एक त एमा पनि पर्यो यसरी, अनि यता बीमा पनि पर्यो, त्यस कारणले दुईचोटि आयो भने एउटा एकचोटि यसलाई घटाइदिने, number of A intersection B हैन, वा not only ए भनेको यो मात्रै, ओन्ली not ए हैन, यो पनि ओन्ली नम्बर अफ बी, यो त के हुन्छ हेर्नुहोस् त नानी बाबु, ए इन्टरसेक्सन बी हैन, त यो plus number of A intersection B plus only number of B सकियो। अब यस्तै गरी घ नम्बरको हेर्नुहोस् त, घमा के भन्छ भने समूह ए र बी मा क्रमशः 12 र 8 सदस्य छन् भने समूह ए युनियन बी को मान घटीमा कति सदस्य हुन सक्छ भन्छ। हेर्नुहोस् है, भनेको नम्बर अफ ए मा 12 सदस्य छन् है सदस्यहरू, अनि फेरि नम्बर अफ बी मा 8 सदस्यहरू हैन, 8 सदस्यहरू छन् भने घटीमा कति सदस्य हुन सक्छन् पत्ता लगाउनुहोस् भन्छ हैन। केमा, A union B, A union B भनेको त कति, साझा पनि बाँकी पनि, साझा पनि बाँकी पनि हुनाले त के हुन्छ हेर्नुहोस् त, 12 हुन्छ। 12 कतिमा, घटीमा, बढीमा कति त, बढीमा पनि 12 है। ल अब हेर्नुहोस् त, अब हामी जाऊँ प्रश्न नम्बर 2 मा जाउँ है, प्रश्न नम्बर 2 मा जाउँ। यो हेर्नुहोस् है एकचोटि, अब जाउँ हामी प्रश्न नम्बर 2 मा। प्रश्न नम्बर 2 मा के छ हेर्नुहोस् त, दिएको भेन चित्रकोमा याम समूहमा 80 जना, ई समूहमा 90 जना र दुवै समूहमा नपर्ने, दुवै समूहमा नपर्ने 30 जना सदस्य भए तलको समूहको गणनात्मक पत्ता लगाउनुहोस् भन्छ हैन। ल हेर्नुहोस् है, अब हामीलाई यहाँ के दिएको छ भने भेनग्राम दिएको छ, एउटा दुईटा हैन, यो हो याम, यो हो ई है। अब यो कति आयो 60, यो कति आयो 30, यो कति आयो 20 हैन, र 15। कुनै पनि भाग नलिने भनेको छैन। अब क को हेर्नुहोस् त, कमा के भन्छ भने ओन्ली नम्बर अफ एम कति हुन्छ हैन, ओन्ली नम्बर अफ एम कति हुन्छ हेर्नुहोस् त, एमा मात्रै भयो, एममा मात्रै भएको 20 हैन। अब त्यसै गरी ख को हेर्नुहोस्, ओन्ली नम्बर अफ ई भन्नुहोस् त, only number of B, only number of B कति छ 30, एमा मात्रै। अनि त्यसपछि गमा number of M, number of M भनेपछि के भन्नु पर्यो, नम्बर अफ एम भनेको त्यो पुरै 60 पनि भयो 20 पनि भयो हैन। त यसलाई हामी के लेख्छौँ, not only number of M plus Number of M intersection E. M भनेको कति छ हेर्नुहोस् त, 20 प्लस 60 बराबर कति? 80। त्यसै गरी घको हेर्नुहोस् त, घमा के छ? नम्बर अफ ई। अब नम्बर अफ ई कति हुन्छ हेर्नुहोस् त, नम्बर अफ ई भनेको कति? Only number of E plus M intersection E, हैन? ओन्ली नम्बर 30 प्लस 60 बराबर 90। अब अझै हेर्नुहोस् त ङ नम्बरको हेर्नुहोस् है। ङ नम्बरमा के छ भने ङ नम्बरको number of M union E, हैन? एम युनियन ई को त हामीले अघि नै सूत्र थाहा छ नि हैन, ए युनियन बी को, त्यही गरेर आउने। ए युनियन बी भन्नाले के बुझिन्छ? Number of M plus number of E minus number of M intersection E, हैन? अनि यसलाई नम्बर अफ एम कति लेख्छौँ हामीले हेर्नुहोस् त, नम्बर अफ एम कति छ? 80। नम्बर अफ ई कति छ? 90। माइनस कति, दुवैको साझा कति छ हेर्नुहोस् त, 60, हैन? यो बिचको साझा। अनि त्यसपछि अब हेर्नुहोस् त हामीले कति कति गर्छौँ, 8 दुना 16, 1 17 माइनस 60, 170बाट 60 घटाउनुहोस् त कति हुन्छ? 110, हैन? 9 नम्बर। यसै गरी हेर्नुहोस् हामीले चाहिँ चको हेरौँ है। अब चको हेर्नुहोस् त, च नम्बरमा के छ? Number of M intersection E, यो त्यहाँ 60 प्रश्नमै दिएछ। यसै गरी 6 नम्बरको हेर्नुहोस् त, 6 नम्बरको छ नम्बर अफ एम युनियन ई को complement, number of M union E को कम्प्लिमेन्ट, हैन? अब एम युनियन ई को कम्प्लिमेन्ट भनेको के बुझ्छौँ हेर्नुहोस् त, भनेको एममा पनि परेन ईमा पनि, कुनै पनि यसमा भाग नलिने भनेपछि कति छ हेर्नुहोस् त, 15 जना, हैन? 15 जना छ। अब ज नम्बरको हेर्नुहोस् त, नम्बर अफ you, है, number of U भनेको के? टोटल नम्बर सदस्यमा कतिजना सदस्यहरू छन् तिनलाई एड गर्ने, हैन? Number of M plus number of E minus number of M intersection E plus number of M union E को कम्प्लिमेन्ट। यो भनेको कति? 80 प्लस 90 माइनस 60 प्लस 15 भनेको कति त? 110 प्लस 15 भनेको कति? 125। यसरी भाइ बहिनी है, यसरी हामी प्रश्नलाई समाधान गर्दै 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 अगाडि बढ्छौँ।